के लिए बहाना चाहिए, मौसम खराब है भने जस्तै अब म आउन साथ हुन त मेरो मिटिङमा जान ढिलो भयो भन्न सकिन्छ, के भन्न सकिन्छ, तर मेयर साहबलाई सन्तोष चालिसेज्यूलाई म भन्न चाहन्छु, व्यक्तिगत रूपमा यहाँको म शुभचिन्तक होला, तर यो भ्रष्टाचार, यो लुट, यो विकास नभएको अवस्था, करोडौँको छिटो पिच हुनु पर्यो र यदि पिच हुँदैन भने यो ठाउँमा अनसन बस्ने, धरना दिने, आन्दोलनका अरू कार्यक्रम घोषणा गर्नको निम्ति हामी जनताको तर्फबाट तयार छौँ। बिहान त यहाँ धेरै जनसमुदाय आउनुभएको थियो, प्राविधिक कारणवश यहाँ अलिकति ढिलाइ भयो हामी आउन, र म अर्कोचोटि त सयौँ मिडियासहित यहाँ आउनेछौँ। अब 15 दिनको हामी म्यान्डेट दिन्छौँ, पिच गर्न सुरु भएन अनि व्यवस्थित रूपमा ढल र विकासका परियोजना भएन, यो लाज मर्ने अवस्था, गोकर्ण सुन्दरी जल जाने बाटो यस्तो अवस्था छ। यहाँ पानी पर्यो भने एउटा सानोतिनो तलाउ जम्छ, सानोतिनो डुङ्गा लिएर हिँड्नुपर्ने स्थिति छ। के प्रधानमन्त्रीज्यूले भनेको पानी जहाज यही हो त? यही ल्याएर हाँक्ने हो? यहाँ माछा मार्न सकिन्छ। त्यहाँ एउटा साथीले भन्नुभएको थियो, मैले त यति ठुलो बुदुना माछा पो भेटेँ भन्नुभयो। त्यस कारणले गर्दाखेरि माछा, भ्यागुता, चेपा गाँडा सहित यहाँ पोखरी जम्छ, निलाम्य हुन्छ। एउटा डिटर्जेन्ट पाउडर वा साबुनले पनि, सरफले पनि पुग्दैन कपडा धुन। मेरै कपडा कति जखम भएको छ, म यही क्षेत्रमा बस्छु। त्यसकारण पुन्य गौतमले आफ्नो चुनावी क्षेत्र सियोर गर्नको लागि यो स्टन्ट गरेको होइन। म संवेदनशील छु र म भोलि जनताको बिचमा चुनावै लडेँ भने पनि, सांसदको रूपमा आएँ भने पनि मैले प्रतिबद्धता गरेको छु। तपाईँले देख्नुभयो भने करोडौँको चिल्लो गाडी त्यहाँ राखिएको छ, जनता भोकै छन्, कोरोनाको कहर छ, उहाँहरू राज्यको ट्याक्सबाट पालिनु भएको छ, उहाँहरूको गुरुत्तर दायित्व हो सिम्प्लिसिटी अप्नाउनु, सिम्पल लिभिङ, हाई थिङ्किङ। तर यो जनताको करमा मोज मस्ती गर्ने, भत्ता खाने यो अधिकार कसैलाई पनि छैन। र म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, तपाईँको समृद्ध नेपाल सुखी जनताको नारा। अनि त्यसपछि नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित हुनुभएका मेयरलाई पनि भन्न चाहन्छु, उहाँले यहाँ जे जति विकास निर्माणको काममा ध्यान दिनुभएको छैन, अविलम्ब यथाशीघ्र विकास हुनु पर्यो। मैले भौतिक पूर्वाधार मन्त्री यो क्षेत्रको रामेश्वर फुयालजी र सांसदज्यूलाई पनि भनेको छु। अब आशा गर्छु विकास हुन्छ, भएन भने हामी कार्यक्रम, आन्दोलनका अरू कार्यक्रम लिएर तपाईँहरूको बिचमा आउनेछौँ। र मलाई त जहाँसम्म लाग्छ, एमिल जोलाको एउटा भनाइ छ, क्रूर ठट्टा नगर्नु, क्रूर ठट्टा नगरियोस् जनताको भावनामाथि।